नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई युकेमा हामी नेपालीहरूले कसरी आलु खेती गर्छौँ भनेर देखाउन गइरहेछु। आलु चाहिँ युकेमा चाहिँ एउटा एकदम राम्रो फल्दो रहेछ, हेर्नुहोस् है।
यो एस्परागस त फुल्नु थालेछ त दिदी तपाईँको।
हो नि त, यो थुप्रै बच्चा उम्रेको छ,
कति धेरै रहेछ।
कम्ती धेरै बच्चा उम्रेको छैन,
लु मलाई त एस्परागस चाहिँ दिदीले टिपिदिनु भनेछ, यसरी टिपिदिनुहोस्।
तर धेरै चाहिँ छैन।
आज चाहिँ म दिदीको बारीमा आएको हो। दिदीको बारी
यो पनि टिपिदिन्छु ए बेकारमा। ला यो त बाहिर पो रहेछ,
ला बाहिर पुग्नु निक्ल्यो नि त्यसको जरा। लु गाडिदिनु गाडिदिनु जरा।
गाडिदिनुपर्छ।
पियर्स पनि कस्तो राम्रो फलेछ हौ, यत्रो सानो 2 वर्षमै यति राम्रो फल्ने। वाउ, कति राम्रो फलेको। यो पियर्सलाई चाहिँ अग्लो बोट बनाउनु नदिनु, यत्रै छोटैमा माथि टुप्पी काटिदिनुहोस्, मजाले फल्ने रहेछ।
उसँग चाहिँ मेरो सम्बन्ध राम्रो छ क्या।
जिम्बो चाहिँ एउटा बोट मात्रै उखालिदिनु मलाई, एउटा बोट भयो हुन्छ होइन। यो पियर्स चाहिँ कहिले रोप्नु भएको दिदी?
मैले उहाँदेखि पियर्स रोपेको 3-4 इयर्स भयो होला हौ।
यत्रो फल्नु थालिसकेको छ। यत्रो सानो होचो बोटमै कति मजाले फलेको।
बहिनी पोहोरदेखि फल्न थालेको, परारदेखि नै फलेको।
चन्द्र दिदी, यो घङ्गेरुको बोट हो? आहा, कति राम्रो फुलेको त है यो घङ्गेरुको बोट। यो त यसो म हेर्दैछु यो के को फुलको के रहेछ यो फुल भनेर हेर्दैछु, त्यो त घङ्गेरु पो रहेछ। यो फुल त फुल होइन, यो घङ्गेरु त हाम्रो नेपालमा त डाँडैभरि डाँडैभरि हुन्छ, बाटैभरि। अन्त यो घङ्गेरु हुन्छ। यहाँ त कति राम्रो फुलेको त नि।